कफी चाहिँ नेपालमा सबैभन्दा बढी पोटेन्सियल भएको र नेपालको लागि अहिलेको परिस्थितिमा सबैभन्दा बेस्ट सुट हुने एग्रिकल्चर प्रोडक्ट हो। कफीबाट लाखौँ मान्छेहरूले रोजगारी पाउन सक्छन् र कफीबाट करोडौँ रुपियाँ देशले आम्दानी गर्न सक्छ। अहिले हालसालैको दिनहरूमा चाहिँ गभर्मेन्टले जुन बाहिरबाट इम्पोर्ट नगर्ने, ज्यादा पैसा बाहिर गयो भनेर जुन अहिले ल्याइराखेको छ, जुन नयाँ किसिमको पोलिसीहरू ल्याइराखेको छ, त्यसमा त झन् असाध्यै यो वाञ्छनीय छ। कारण के हो भने जस्तो कफीबाट चाहिँ हामीले नेपालमा हुँदै नभएको करोडौँ रुपियाँ पैसाहरू चाहिँ नेपालमा ल्याउन सकिन्छ। जस्तो उदाहरणको लागि हामीले 1 टन कफी पठाउने, बाहिर पठाउने भन्नुको मतलब 1000 किलो, 1 टन भनेको 1000 भयो, 1000 किलो माटो बाहिर पठाउने हो। त्यो 1000 किलो माटो बाहिर पठाएर हामीले लाखौँ रुपियाँ नेपालभित्र भित्र्याउन सक्छौँ र त्यो पैसा पनि यहाँ चाहिँ दूरदराजमा गाउँमा भएका उत्पादन गरेका किसानहरूको हातमा पैसा सिधा पुग्न सक्छ। भनेपछि त्यो एउटा कुरा भयो। र अर्को कुरा भनेको हामीले कफीसँगै अरू किसिमका जुन हामीले क्यास क्रपहरू हामी कम्पेयर गर्छौँ, ती क्यास क्रपहरूको लागि चाहिँ कतिपय उत्पादनमै जटिलता छ, कतिपय चाहिँ एक्सपोर्टमा जटिल छ। हामी सबै त नेपालमै खपत गर्न सक्दैनौँ। जस्तो कतिपय अदुवाको कुरा गर्छन्, कतिपय अलैँचीको कुरा गर्छन्, अन्य अन्य बाख्रा पालनको, बङ्गुर पालनको कुराहरू गर्छन्। तर ती सबैभन्दा बढी हामीले पैसा आर्जन गर्न सक्ने, रोजगारी पाउने भनेको क्षेत्र चाहिँ कफीको क्षेत्र हो। यो किन पनि हो भने कफी उत्पादन गर्नको लागि 80% भन्दा बढी चाहिँ प्रकृतिको देन चाहिन्छ, नेचुरल गिफ्ट चाहिन्छ भनेर विज्ञहरू भन्छन्। त्यो देन चाहिँ त्यो प्रकृतिको उपहार हामीसँग अलरेडी यहाँ छ। त्यो 80% हामीले पाइसकेका छौँ। भनेपछि बाँकी रह्यो 20%। 20%मा 10% तपाईँको श्रम र 10% चाहिँ लगानी होला। त्यति पनि हामी गर्न सक्दैनौँ भने त भन्नु केही भएन, नत्र हो भने अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा यो देशको लागि उत्तम, लाखौँ मान्छेहरूले रोजगारी पाउने, करोडौँ रुपियाँ नेपाल भित्र्याउन सक्ने, त्यति डलर नेपालमा ल्याउन सक्ने एउटै मात्रै क्रप भनेको कफी क्रप हो। हिमालयन अराबिका भन्ने चाहिँ नेपाल सरकारमा दर्ता भएको ब्रान्ड हो। यो हामीले लगभग 2012-13तिर दर्ता गरेका हौँ नेपाल सरकारमा। हिमालयन अराबिका भन्ने कफीको जात भयो। दुई तिनवटा जातहरूमध्ये एउटा चर्चित जात चाहिँ अराबिका भन्ने जात भयो र हिमालयन भनेर चाहिँ हामीले नेपाललाई जोड्न खोजेका हौँ। यो हिमालयन अराबिका कफी चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसमा दुई तिनवटा कुराहरूलाई हामीले ख्याल गरेका छौँ। एउटा कफीमा ट्रान्सपरेन्सी, कफी हामीले कहाँ उत्पादन गरेका छौँ, कसरी कुन तरिकाबाट उत्पादन गरेका छौँ, हामीले फार्मरहरूलाई कति पैसा दिइराखेका छौँ र हाम्रो आफ्नो लागत कति परेको छ, त्यो कुरा चाहिँ किन्ने मान्छेले थाहा पाओस्, एउटा त्यो। अर्को कुरा चाहिँ अहिले नेपाली कफी, प्योर नेपाली कफी जुन हामी चाहिँ स्पेसल्टी ग्रेडको कफी भनेर माथिल्लो ग्रेडको कफी भनेर भन्छौँ, त्यो कफी उत्पादन गरौँ। किनभने हाम्रो नेपालमा चाहिँ सबैभन्दा संसारकै उत्कृष्ट मध्येको कफी हामीसँग नेपालमा फल्न सक्ने क्षमता छ, जुन हामीले थाहा पाइसक्यौँ, प्रमाणित पनि भइसक्यो। त्यो भएको हुनाले अब हामी चाहिँ धेरैभन्दा धेरै क्वान्टिटी उत्पादन गरेर भन्दा पनि थोरै भए पनि हाई क्वालिटीको कफी, किनभने धेरै क्वान्टिटीको उत्पादन गर्ने हो भने इन्डियाले अहिले धेरै मात्रामा म्यासिभ कफी उत्पादन गरिराखेको छ, चाइनाले गरिराखेको छ। हामी स्ट्राटेजिक रूपमा चाहिँ एकातिर इन्डिया र एकातिर चाइनाको चेपुवामा हामी छौँ। त्यसले गर्दा नेपालको 100% भूभाग मासेर भए पनि हामी कफी उत्पादन गर्छौँ अनि इन्डियालाई र चाइनालाई क्वान्टिटीको भरमा हामी जित्छौँ भनेर लाग्यो भने त्यो धेरै गाह्रो कुरा छ। त्यसको बदलामा हामी यदि क्वालिटीको कफी हामी उत्पादन गर्छौँ भन्नेतिर लाग्यो भने थोरै कफी उत्पादन गरे पनि हामी धेरै विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यही कुरालाई सोचेर हामीले हिमालयन अराबिका चाहिँ त्यो ब्रान्ड बनायौँ र हाम्रो मूल उद्देश्य भनेकै उच्च गुणस्तरको कफी उत्पादन गर्ने हो। र त्यही अवसरमा चाहिँ हामीले 2015, 16, 17मा फ्रान्समा भएको कम्पिटिसनमा चाहिँ संसारका 5 उत्कृष्ट कफीहरू मध्येको कफी भनेर हाम्रो ब्रान्डले पायो। तर त्योमा हाम्रो ब्रान्डले पायो भन्ने भन्दा पनि मलाई गर्व केमा छ भने नेपाली कफीले त्यो पायो र बाहिर मान्छेहरूले चिन्दाखेरि हिमालयन अराबिका भनेर चिन्ने भन्दा पनि नेपालको कफी रहेछ भनेर त्यो बेलादेखिबाट बाहिरका कफी बायरहरू, इम्पोर्टरहरू चाहिँ ए नेपालमा पनि यस्तो उत्कृष्ट कफी हुँदो रहेछ भनेर मान्छेहरू ओहिरिए र अब बिस्तारै बिस्तारै चाहिँ नेपालको कफीले हिमालयन कफीको नामबाट विश्वमा व्यापकता पाउँदैछ। समग्र कफी क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ त भन्दाखेरि जबसम्म हामीले किसानलाई तालिम दिन सक्दैनौँ, गुणस्तरको बारेमा बताउन सक्दैनौँ, तबसम्म नेपाल कफीमा विकास एकदम ठुलो किसिमको चाहिँ हामीले एउटा बिग लिप लिन सकिँदैन, ठुलो एउटा फड्को मार्न सकिँदैन। त्यस कारणले गर्दा हामीले के सोच्यौँ भने होइन, अब यहाँ नेपालमा चाहिँ कफी राम्रोसँग कफी उत्पादन गर्ने भनेको के हो, राम्रोसँग कफी प्रशोधन गर्ने र गुणस्तरीय कफी उत्पादन गर्ने भनेको के हो, त्यो हामीले जबसम्म किसानलाई बताउँदैनौँ तबसम्म सम्भव छैन भनेर हामीले त्यो किसानलाई दिनुपर्छ, अब त्यो जानकारी दिनुपर्छ र त्यो जानकारी दिने एउटा संस्था हुनुपर्छ। सधैँ गभर्मेन्टको मुख ताकेर मात्रै अथवा अरू कसैले गरिदिन्छ होला मात्रै भनेर हुँदैन, हामी नेपालीहरू नै मिलेर गर्नुपर्छ भनेर हामी केही साथीहरू मिलेर नेशनल कफी एकाडेमीको स्थापना गऱ्यौँ। यसको मूल उद्देश्य भनेको किसानहरूलाई राम्रोसँग कसरी उत्पादन गर्ने अनि राम्रो कफी भनेको के हो, कसरी प्रशोधन गर्ने र कसरी यसलाई बाहिर पठाउने, त्यो सबै फ्रम हामी क्रप टु कप भन्छौँ त्यो लेभलसम्मको सबै भ्यालु चेनहरूमा हामीले ट्रेनिङ दिन्छौँ। हामीसँग यहाँ सबै किसिमको चाहिँ एक्सपर्टहरू हुनुहुन्छ। जस्तो मैले क्वालिटीको बारेमा हेर्छु भने अर्को साथीले अन्य कुनै क्षेत्रको बारेमा हेर्नुहुन्छ। त्यसो हेरेर हामीले चाहिँ किसानहरूलाई, कफीको प्राविधिकहरूलाई र कफीकोमा काम गर्ने विभिन्न क्षेत्रका मान्छेहरूलाई हामीले तालिम दिन्छौँ। त्योभन्दा अझै यो हामीले चाहिँ कफीको जुन कफी सप ओनरहरू छन् उहाँहरूलाई पनि, किनभने उहाँहरूले कफी सप त चलाउनु भएको छ तर नेपाली कफी नै चलाउनुपर्छ, नेपालको अर्ग्यानिक कफीलाई नै प्रमोट गर्नुपर्छ भनेर उहाँहरूलाई मोटिभेट गर्नको लागि पनि हामी यहाँ तालिम दिइराखेका छौँ। उहाँहरूलाई हामीले बेला बेलामा यहाँ बोलाइराखेका छौँ। त्योभन्दा अर्को दुईवटा कुरा मैले थप्न चाहेँ। जस्तो अहिले विदेशमा लाखौँ मान्छेहरू यहाँ हामी नेपाली बाहिर काम गर्नको लागि भनेर गइराख्नु भएको छ। त्यो काम गर्न गइराख्ने मान्छेहरूलाई हामीले एकचोटि सोच्नलाई बाध्य बनाऊँ, एकचोटि नेपालमै पनि गर्न सकिन्छ कि, नेपालमै गरे पनि त्यति बाहिर गएर कमाउने पैसा कमाउन सकिन्छ कि भनेर एयरपोर्टमा पनि एउटा चाहिँ नेपालको कफी सम्भव छ, कफीबाट समृद्धिको सम्भव छ भनेर चाहिँ त्यस्तो खाले विज्ञापन राख्ने, त्यस्तो खाले म्यासेजहरू दिने हामी त्यो पहल हामी गर्दैछौँ। र अर्को विद्यार्थी भाइ बहिनीहरू जो अहिले चाहिँ 8, 9, 10 कक्षा 12 कक्षा पढ्दै हुनुहुन्छ, उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि कफीको बारेमा, कफी कल्चरको बारेमा हामीले सिकाउने। नेपालमै उत्कृष्ट कफी हुन्छ, हामीले कफी किन्दाखेरि नेस्क्याफे बाहिरबाट सबैले खाइराखेको छ, हरेकको घरमा नेस्क्याफे कफी बाहिरबाट आयात गरेर ल्याएको कफी छ, तर नेपालमै पनि कफी हुन्छ भन्ने कुरो धेरैलाई थाहा छैन। हो यो थाहा दिनको लागि चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई र विदेश जाने जो लेबर वर्कमा जाने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्री अफ कस्टमा हामीले अनलाइन अफलाइन हामीले तालिम दिइरहेका छौँ। यहाँ हप्तै पछि एउटा प्रोग्राम हुन्छ, त्यसमा हामी कपिङ प्रोग्राम भनेर भन्छौँ, कपिङ वर्कसप पनि भन्ने गरिरहेका छौँ। त्यहाँ साथीहरू आउनुहुन्छ र यहाँ चाहिँ फिजिकल्ली अहिले हामीले कुराकानी गर्छौँ। त्योभन्दा बाहेक चाहिँ अनलाइनमा जुम मार्फत पनि हामीले यो मासिक रूपमा, साप्ताहिक रूपमा हामीले विभिन्न स्कुलको कोअर्डिनेसनमा चाहिँ हामीले त्यस्तो खाले प्रोग्रामहरू गरिरहेका छौँ। 5 वर्ष अगाडिदेखिबाट हामीले अब कफीमा अपाङ्गता भएका व्यक्तिहरूले कसरी काम गरिराख्नु भएको छ, अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ कफी क्षेत्रमा लाग्नु भएको छ कि छैन, अथवा उहाँहरूलाई यहाँ ल्याउन सक्यो भने यो पुरा सोसाइटीलाई अझ हार्मोनियस बनाउन सकिन्छ कि सकिन्न, अझ बढी समावेशी बनाउन सकिन्छ कि सकिन्न भनेर एउटा हामीले आई कफी भन्नेको परिकल्पना गऱ्यौँ। त्यो आई कफी भनेको त्यसमा चाहिँ नि पिपल विथ डिसेबिलिटी, अहिले नेशनल कफी एकाडेमीले विभिन्न किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिइराखेको छ, जस्तो बहिराहरूलाई, दृष्टिविहीनहरूलाई लगायत अरू विभिन्न किसिमका शारीरिक मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई, स्पिचमा प्रब्लम भएको मान्छेहरूलाई हामीले यहाँ तालिम दिइराखेका छौँ।
नमस्ते, मेरो नाम पवित्रा भट्टराई। अनि म यहाँ आएर धेरै कुराहरू कफीको बारेमा जुन सिक्न पाएँ त्यसको लागि सम्पूर्ण यहाँ इन्टायर टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद यहाँ नेसनल एकाडेमीका सम्पूर्ण स्टाफहरू यति प्रेमपूर्वक हामीलाई सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रशिक्षक सर ज्यूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु, यति राम्रो तरिकाले हामीलाई सिकाइदिनु भयो। अनि जुन मलाई एउटा कन्फिडेन्ट दिनुभयो, मैले पनि केही गर्न सक्छु भन्ने आँट दिनुभयो, उहाँ सर टिकाराम सरलाई पनि धेरै धेरै धन्यवाद, जो हरेक एउटा प्रगतिमा उत्साह दिनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाम चाहिँ कुञ्जन, मेरो जात चाहिँ गुरुङ। म यो क्याफे सम्बन्धी सम्पूर्ण तालिमहरू चाहिँ लिएँ, धेरै राम्रो खुसी, म धेरै खुसी छु। यो विभिन्न किसिमका कफी सम्बन्धी अमेरिकन क्याफे ल्याबमा त विभिन्न किसिमका चाहिँ अनुभवहरू प्राप्त गरेँ, विभिन्न किसिमका नामका लियो, हामीले सम्झिनुपर्छ, बिर्सिनु हुँदैन। यो हार्ट बनाउने सम्बन्धमा धेरै प्रयत्न गरियो, धेरै राम्रो भयो, सबै राम्रो छ। दोमासे गरिदिनु भयो, धन्यवाद छ हाम्रो दोमासेजीलाई। प्रशिक्षकले सबै कुरा सिकाउनु भयो, पाठ्यक्रम धेरै राम्रो छ, सहयोग गरिदिनु भयो, धन्यवाद हाम्रो दिन चाहन्छु।
खुसीको कुरा के छ भने अहिलेसम्म हामीले तालिम दिएका सबै बहिरा साथीहरूले चाहिँ सबैजनाले काम पाउनुभएको छ। उहाँहरूलाई चाहिँ हामी बरिस्ताको तालिम दिन्छौँ भने दृष्टिविहीन लगायत अन्य जुन जुन किसिमका अन्य शारीरिक अथवा मानसिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई, किनभने कफीको क्षेत्र विशाल छ, विराट छ, यहाँ सबै मान्छेहरू अटाउन सक्छन्, अपाङ्गता भएका पनि नभएका पनि, अपाङ्गता पनि विभिन्न किसिमका अपाङ्गता भएका व्यक्तिहरू पनि अटाउन सक्ने त्यस्तो खाले क्षेत्र हो। किनभने यसमा धेरै भ्यालु चेनहरू भएको क्षेत्र हो यो। त्यसो भएको हुनाले हामीले यहाँ ती सबै अट्ने गरी जो मान्छे जेमा फिट हुन सक्छ, जसले जे काम गर्न सक्छ, उहाँहरूलाई हामीले गर्न सक्ने किसिमको चाहिँ हामीले तालिम दिएका छौँ। उदाहरणको लागि जो मान्छेहरू चाहिँ व्हिलचेयर युजर हुनुहुन्छ, व्हिलचेयर मात्रै चलाउन सक्नुहुन्छ भने उहाँहरूले बसेर हातले त कफीको, ग्रिन कफीको त ग्रेडिङ गर्न सक्नुहुन्छ हो, उहाँहरूको लागि हामी ग्रिन कफी ग्रेडिङ भन्ने एउटा तालिम छ, त्यो तालिमहरू हामी चलाउँछौँ। र यो हामीले अहिले एक्सेसिबल ट्रेनिङ भेन्यू भनेर भन्छ। एक्सेसिबल ट्रेनिङ भेन्यू भनेर भन्ने बित्तिकै सबैको लागि एक्सेस भएको, यो चाहिँ बियोन्ड जेन्डर हो, जेन्डरले मात्रै घेरिएको छैन। र हामीहरूलाई के लाग्यो भने त्यो अहिलेको समाजको आवश्यकता हो। संसारको हरेक कुनामा यो समस्या छ, पिपल अपाङ्गता भएका व्यक्तिहरू छन् र नेपालमा पनि छन्। अब तिनीहरूको सङ्ख्या बढ्ला घट्ला त्यो आफ्नो ठाउँमा छ, तर पपुलेसनको ग्रोथको हिसाबमा त्यो बढ्दै जान्छ। नगए पनि हामी त्यो क्षेत्रप्रति संवेदनशील हुनुपर्छ र त्यो क्षेत्रप्रति संवेदनशील भइयो भने हामीले धेरैजनाको हित हुने काम गर्न सक्छौँ छोटो समयमै भन्ने लागेर हामीले इन्क्लुसिभ कफीको यहाँ नेपालमा यो पहिलो हो, सम्भवतः पहिलो जस्तो लाग्छ मलाई, र एउटै मात्रै अहिलेसम्मको यो ट्रेनिङ दिने भेन्यू हो। यहाँ हामीले त्यसरी ट्रेनिङ दिइराखेका छन्। हामीले यहाँ ट्रेनिङ दिइसके पछाडि उहाँहरूलाई इन्टर्न गर्नुपर्ने हुन्छ। जस्तो यहाँ जब 15 दिनको अथवा 3 हप्ताको तालिम हुन्छ, त्यो 3 हप्ताको 2 हप्ताको तालिम लिएर त मान्छे एउटा रियल लाइफमा काम गर्नको लागि त्यति सक्षम नहुन सक्छ। जानेर मात्रै हुँदैन, प्रेजेन्टेसन कन्फिडेन्सको लेभलहरू चाहियो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कहाँ तालिममा पठाउने भनेर अब हामीलाई फेरि हाम्रो यो आवश्यकताको सिद्धान्तले नै फेरि एउटा नयाँ ठाउँ एउटा हामीलाई चाहिने महसुस गरायो। त्यसको नाम चाहिँ हामीले काईदाको कफी भनेर हामीले नयाँ एउटा भेन्चर सुरु गऱ्यौँ। त्यो काईदाको कफीले के गर्छ भने नेशनल कफी एकाडेमीले जुन उत्पादन गरेको, ट्रेन गरेको बरिस्ता छ, जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले कहाँ गएर काम गर्ने त? सबै ठाउँमा सहज हुँदैन, सबै ठाउँमा पठाउन पनि सकिँदैन। उहाँहरूलाई नै इन्टर्न गराउनको लागि भनेर हामीले काईदाको क्याफे, काईदाको कफी भनेर एउटा नयाँ भेन्चर हामीले सुरु गऱ्यौँ, व्यवसाय सुरु गऱ्यौँ। यो काईदाको कफीले के गर्छ भने पहिलो काम त नेशनल कफी एकाडेमीले ट्रेनिङ दिएको मान्छेहरूलाई इन्टर्न गराउने काम गर्छ। त्यो साथसाथै संसारको उत्कृष्ट कफी सर्भ गर्छ। नेपालमा उत्पादन भएको संसारको उत्कृष्ट कफी यहाँ मान्छेहरूले खान पाउँछन्। र यो काईदाको कफीको मूल विशेषता भनेको यहाँ कफी खाने मान्छेहरूले कफी सिक्न पाउँछन्, कफीको साथमा कफी सिकाइ पनि हुन्छ। यहाँ कफी खाँदाखेरि यो कफी कसरी बनेको, कसरी बन्छ, कहाँ उत्पादन भएको, कसरी उत्पादन हुन्छ, यी यावत कुरा र त्योभन्दा बियोन्ड आफ्नो इच्छाअनुसारको कुराहरू उहाँहरूले बुझ्न पाउनुहुन्छ। हामी जति पनि साथीहरू यहाँ नेशनल कफी एकाडेमीमा छौँ, त्यो कुनै न कुनै रूपमा काईदाको कफीमा उपलब्ध छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ काईदाको कफीमा नेपालको उत्कृष्ट कफी, त्यसभन्दा पछाडि अहिले हामीले भेगन, यो भेजिटेरियन क्याफे हो, यहाँ माछा मासु बिक्री हुँदैन भेजिटेरियन भन्ने बित्तिकै अभियसली सकेसम्म यसलाई भेगन फ्रेन्डली बनाऊ, भेगन बनाऊ भनेर हामीले भेगन स्मुदी बलहरू हामीले यहाँ बेच्छौँ। त्यसपछि आएर फ्रेस अर्ग्यानिक जुसहरू, त्यसपछि आएर फ्रेस अर्ग्यानिक स्मुदीहरू र फ्रेस ब्रेड, बेकरी आइटमहरू हामीले यहाँ बनाउँछौँ, आफै होममेड बनाउँछौँ र त्यो यहाँबाट हामीले सर्भ गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको कन्फिडेन्स पनि बढ्यो र यहाँ मान्छेहरूले, विद्यार्थीहरूले काम पनि पाए र मान्छेको हेल्दी लाइफमा पनि हामीले गर्न सक्ने कन्ट्रिब्युट हामीले गर्न सकियो। त्यस कारणले गर्दाखेरि काईदाको कफी हेभन फर कफी कनिसर भनेर राखेका छौँ हामीले। त्यसो भएको हुनाले यहाँ जो जति साथीहरू आउनुहुन्छ उहाँहरूले संसारको, म दावाका साथ भन्छु, हामीले नेपालमा पाउने उत्कृष्ट कफी छँदैछ, बाहिरबाट अवार्ड प्राप्त गरेको कफीहरू पनि हामीले खुवाउने गरेका छौँ। र कफी खानु त जहाँ पनि पाइन्छ, कफी खानु ठुलो कुरो होइन, खानु साथसाथै कसरी खाने र कफी कसरी प्रशोधन गर्ने, कसरी बनाउने, कफीको बारेमा पनि उहाँहरूले जानकारी पाउन सक्नुहुन्छ।